राष्ट्रिय राजनीतिमा 7 रेक्टरको भूकम्प जाने गरी शब्दयुद्ध चर्किएको शक्तिशालीहरूको सवाल जवाफ जसले सिङ्गो मुलुकको ध्यान खिचेको छ। यसमा राजादेखि प्रजा र नेतादेखि कार्यकर्तासम्म जोडिएका छन्। नम्बर 1, पूर्व राजा ज्ञानेन्द्र शाह र राजसभा सभापति रवि लामिछाने। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको चुनाव लक्षित अभिव्यक्तिको चर्चा अझै सेलाएको छैन, बरु यो भित्रभित्रै भुसको आगो जस्तै झन्झन फैलिँदै गएको छ। ज्ञानेन्द्रले मुलुक र जनताको विषयमा चिन्ता गर्दै अभिभावकका रूपमा असन्तुष्टिलाई सम्बोधन गरेर चुनावमा जानुपर्ने धारणा राखेका छन्। उनले अहिलेकै अवस्थामा चुनावमा गए फेरि अशान्ति र द्वन्द्व निम्तिन सक्ने खतरा रहेको भन्दै निर्वाचनको अर्थ नहुने टिप्पणी गरेका छन्।
मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तितर्फ लक्षित गर्दै राजसभा सभापति रवि लामिछानेले आगो ओकलेका छन्। रविले साङ्केतिक सङ्केत गर्दै चुनावले निकास दिँदैन भन्ने सुनेको छु, केले दिन्छ निकास भन्दै प्रतिप्रश्न गरेका छन्। निर्वाचनको मजेरीमा कर्णाली सभालाई सम्बोधन गर्दै गर्जिएका रविले जनताको हवाला दिएर रोट र भोट दुवैबाट निकासका लागि तयार रहेको अफरसहितको निर्मम चेतावनी दिएका छन्। यो सुन्नुहोस्।
अहिले चुनाव गर्नु हुँदैन, चुनाव सार्नुपर्छ भन्ने कुराहरू मैले कता कता सुनेको छु। चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु, रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्।
मूलत पूर्व राजा ज्ञानेन्द्र शाहले चुनाव हुनु हुँदैन भन्ने भन्दा पनि राष्ट्रिय समस्याको समाधान गरेर प्रक्रियामा जाँदा उचित हुने धारणा राखेका छन्। सायद रासोपाको उभारका बीच चुनाव बिथोलिन सक्ने डरले पनि रवि आक्रामक देखिएका हुन सक्छन्। दुर्गा प्रसाई समूह पनि चुनाव भाँड्ने गतिविधिमा सामेल भएको बेला एकाएक पूर्व राजाको फरक स्टेटमेन्ट आउनुले पनि रासोपा र सरकार नै दबावमा परेको बुझ्न सकिन्छ। बेहिसाबका रवि र पूर्व राजा चुनावी अभिव्यक्तिले हिसाब किताबको बही खाता पल्टाउने गरी आम्ने सामने जस्तै भएका छन्। यस अभिव्यक्तिपछि सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म बहस चर्किएको छ। समर्थकहरूले यसलाई लोकतन्त्रको पक्षमा कडा अडान भनेका छन् भने आलोचकहरूले अभिव्यक्तिलाई राजनीतिक ध्रुवीकरण बढाउने शैलीको संज्ञा दिएका छन्। नम्बर 2, काङ्ग्रेस सभापति गगन थापा र रासोपा वरिष्ठ नेता बालेन शाह। गगन थापा र बालेन शाह पनि टाढैबाट शब्दले मुखामुख जस्तै भएका छन्। बालेन शाहले केही दिन अघि धनगढीको सभामा दिएको अभिव्यक्तिलाई लिएर बालेन गगनबीच शब्दवार चलेको हो। बालेनले 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हाम्रो एजेन्डा हो भनेका छन्। उनले कामको स्पिडलाई प्राथमिकता दिएर एक्सनमा उत्रने शैलीमा नभए रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा झाकेर हुन्छ, बाटो बन्नु पर्यो भन्ने कुरामा जोड दिएका छन्। बालेनको यो अभिव्यक्तिलाई लिएर आलोचना सुरु भएको छ। निर्माण व्यवसायीहरूले आपत्ति नै जनाएका छन्।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ।
पुरन ठेउले पारामा बालहट देखाएका बालेनको यो शब्दलाई टेकेर गगन थापाले काठमाडौँबाट काउन्टर दिएका छन्। उनले ठोकिदिन्छु, होक्राइदिन्छु भनेर बाटो नबन्ने र समयमा सडक बन्नका लागि 41वटा कानुन बदल्नु पर्नेमा जोड दिएका छन्।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनुका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ।
नम्बर 3, काङ्ग्रेस सभापति गगन थापा र राजसभा सभापति रवि लामिछाने। बाख्रा काण्डले बाफ्रे बाफ भएका गगनले नेगेटिभिटीभित्रबाट क्रिएटिभिटी खोजेर गोठ ब्रान्डिङ गरिरहेका बेला रविको सहकारीको प्रमाण पनि बुझाएका छन्। हरेक पटक रवि लामिछानेको सहकारीको प्रमाण खै भनेर प्रश्नको सामना गरिरहेका गगनले ठुलो भारीको ढाकर बिसाएका छन्। उनले राष्ट्रिय सभाबाट अदालतको आदेशलाई टेकेर रवि विरुद्धको सहकारी ठगी आरोपको प्रमाणका रूपमा केही दस्तावेज प्रस्तुत गरेका छन्।
मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनु अघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको। मान्य रवि लामिछानेले निशुल्क सेयर पाएको दावी गरे तापनि उक्त सेयर लगानी गर्नको लागि सहकारीकै रकम प्रयोग गरेको। मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको सयौं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको।
सम्बन्धको हिसाबले 36को आँकडा भएका गगन र रवि राजनीतिक रूपमा नम्बरी दुश्मनी जस्तो देखिन्छन्। रविको प्रश्नको लखेटाइमा परेका गगनले चुनावको सम्मुखमा जनताबाट उठेका हरेक प्रश्नको उत्तर दिएर नेता जवाबदेही हुनुपर्छ भन्ने सन्देश दिएका छन्।